स्थापनाको 4 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो महाधिवेशनको संघारमा छ। महाधिवेशनको क्रममा वडादेखि जिल्लासम्म देखिएका विवाद, कुटाकुट र नेतृत्व संघर्षले पार्टीको आन्तरिक लोकतन्त्रबारे प्रश्न उठाएको छ। विवादको मुख्य केन्द्र बनेको छ मध्य प्रदेश। बाराको जिल्ला स्तरीय विस्तारित बैठकबाट सुरु भएको विवाद अहिले केन्द्रीय कार्यालय काठमाडौँसम्म आइपुगेको छ। त्यसको मुख्य कारण हो जिल्लाका पूर्व संयोजक चन्दन स्वर्णकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले कारबाही गर्नु। विवादको तुस निर्वाचन अघिकै हो। पार्टीका उम्मेद्वारलाई आम निर्वाचनका बेला सहयोग नगरेको, आर्थिक लेनदेन गरी विपक्षी दलका उम्मेद्वारलाई सहयोग गरेको र कार्यकर्तालाई अन्य दलतर्फ मोड्ने गतिविधि गरेको आरोप लगाई जिल्ला संयोजक स्वर्णकारलाई पार्टीले कारवाही गरेको थियो। जेठ 9 गते विस्तारित बैठकमा केही कार्यकर्ताले स्वर्णकारलाई आरोप लगाउनुको कारण र प्रमाण मागेपछि विवाद उत्पन्न भयो। विस्तारित बैठकबाट सुरु भएको विवाद वडा र पालिका अधिवेशनमा देखियो। यो फैलिएर पर्सा, रौतहट, महोत्तरी, धनुषा, सिराहा, जाजरकोटमा पनि पुग्यो। अहिले देशैभरि रासपाका स्थानीय नेता तथा कार्यकर्ताबीच विवाद चुलिएको छ। विवाद किन भयो त? रासपा विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले बनेको पार्टी हो। रासपाको आकर्षण देखेर उनीहरू त्यसमा सामेल भए र नेतृत्व खोजे। उता स्थापना कालदेखि नै पार्टीमा योगदान गरेका कार्यकर्ताहरूले पनि नेतृत्व खोजे। हुँदाहुँदा जेन्जीहरूले पनि नेतृत्व खोजे। नेतृत्वको त्रिपक्षीय टकराव बीच रासपाको स्थानीय अधिवेशन स्थलहरू तातेका छन्। कार्यकर्ता आफ्नो पक्षमा नेतृत्व पार्न कुटाकुटसम्म गर्न तम्सिएका छन्। अर्कातिर रासपा ठूलो दल बनेसँगै स्थापनाकालको रासपा र बालेन्द्रसँग एकता भएपछिका नेता तथा कार्यकर्ता बीच भित्रभित्रै विवाद चुलिँदै गएको बताइन्छ। बालेन्द्र शाह सरकार हाँकिरहेका छन् भने रवि लामिछाने पार्टी चलाइरहेका छन्। तर पछिल्लो समय यी दुई बीच सत्ता सञ्चालनको तालमेल बिग्रिन थालेको छ। त्यसको एक उदाहरण हो उपसभामुख चयन। प्रतिनिधि सभाको उपसभामुख चयन गर्दा सभापति लामिछाने राप्रपाको पक्षमा थिए भने प्रधानमन्त्री शाह श्रम संस्कृति पार्टीको पक्षमा उभिए। अन्ततः श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर उपसभामुख बनिन्। अर्को उदाहरण हो भारत भ्रमण। सरकार फेरिएपछि प्राय प्रधानमन्त्रीलाई छिमेकी राष्ट्र भारतले भ्रमणको निम्तो दिने गर्छ। तर भारतले प्रधानमन्त्री शाहलाई भन्दा पहिला रासपा सभापति लामिछानेलाई दिल्लीको उखर माउलो गर्मीमा रेड कार्पेट बिछ्यायो। मानवाधिकार आयोगको प्रतिवेदन। भदौ 23 र 24 गतेको जेन्जी प्रदर्शन र विध्वंसबारे राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन प्रतिवेदनमा 17 जना रासपाका सांसदको नाम जोडिएको छ। केही बारे सबै सांसद रासपाका पुरानै नेता छन्, विशेष गरी रवि र उनका समूहका छन्। तर त्यसमा प्रधानमन्त्री शाह समूहका कसैको नाम जोडिएको छैन। यसमा दुई पक्षबीच तुस छ। यो असन्तुष्टिको बाछिटा वडा, पालिका र जिल्लासम्म फैलिएको छ। रासपाको पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। जेठ 22 गतेभित्र देशभरका वडा र पालिकाको अधिवेशन सकिनुपर्नेमा 6743 वटा वडामध्ये 4246 वडा र 512 पालिकाको मात्रै अधिवेशन सम्पन्न हुन सकेको छ। जेठ 23 र 24 गते देशभरका जिल्ला अधिवेशन गरिसक्नुपर्ने बताइएको थियो, तर विवादका कारण 2 दिनमा 56 जिल्लाको मात्र सम्पन्न भएको छ। मध्य प्रदेशमा त कतिसम्मको विवाद भयो भने अधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि नै रोक्नुपर्ने स्थिति आयो। रासपा केन्द्रीय समितिले हस्तक्षेप गरेरै अधिवेशन रोक्नु पर्यो।